दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा निकै ताता र जल्दा बल्दा विषयहरू छन्। दर्शकवृन्द, जाँचबुझ आयोगले सिंहदरबार बोलाएका रवि लामिछानेको स्फूर्ति, उनको फुर्ती र उनको हाउभाउ, उनको एक्सप्रेसन हेर्दा उनी कति पनि विचलित भएका छैनन् भन्ने देखिरहेको बेला के रवि लामिछानेको पार्टी र रवि लामिछानेले राजनीतिमा फेरि पुनरागमन गर्न सक्लान् या नसक्लान्? रासोपाको दबदबा, रविको राजनीतिक दबदबा यथावत रहिरहला या नरहला? अर्कोतर्फ हेर्ने भने नौ राजनीतिक दलले नेपाली कम्युनिस्ट पार्टी नाममा एकता गरेर अहिले एकता सभा सञ्चालन गरिरहेको बेला छ। प्रचण्ड अब जुर्मराएका छन्। प्रचण्ड राप र तापसहित चुनावमा जाने, माधव कुमार नेपालदेखि झलनाथ खनाल हुँदै वामदेव गौतमदेखि सबै पक्षहरूलाई मिलाएर अब चुनावमा जाने भनेर रस्साकसी गरिरहेको बेला यसले एमाले ओलीको एमालेलाई कस्तो झड्का लाग्छ? अब ओलीको एमाले यो कार्यक्रमबाट कति आक्रान्त छ, कति आत्तिएको छ भन्ने पनि प्रसङ्ग छ। र सँगसँगै अब नेपाली कङ्ग्रेसभित्र गगन थापाले विशेष अधिवेशन गर्ने भनेर भनिरहँदा 40 वर्षभित्रका पुस्ताले भनेको छ 40 वर्षभित्र 40% हामीलाई कोटा चाहिन्छ, सहभागिता चाहिन्छ भनेर भनिरहेको छ। त्यस कारणले गर्दा गगन थापाको विशेष महाधिवेशनको एजेन्डा छायामा परेको हो कि भन्ने पनि प्रसङ्ग छ। र सँगसँगै अब बालेनले लेखेको स्ट्याटसको अहिले त्यति धेरै चर्चा भइरहेको छैन, तर बालेनले लेखेको स्ट्याटस जुन आधा रातमा लेखेको स्ट्याटस थियो, अमेरिकालाई गाली गरेर, इन्डियालाई गाली गरेर, चाइनालाई गाली गरेर, माओवादी, काङ्ग्रेस, एमाले, रासोपा, राप्रपा लगायतका राजनीतिक दलहरूलाई गाली गरेर लेखेको स्ट्याटस थियो। यो स्ट्याटसको अन्तर गहिराईको अर्थ के हो कसैले बुझ्न सकेको छैन। त्यो विषयमा पनि आज हामीले चर्चा परिचर्चा गर्छौँ। दुर्गा दिल्ली दौडमा रहिरहँदा दुर्गा प्रसाई अब मङ्सिर 7 गतेदेखि आन्दोलनको आँधी बेहेरी लिएर आउने भन्दा दुर्गाले ल्याउने आन्दोलन कस्तो होला? के दुर्गा अब झुरमुराएर आउलान् किन आउन नसक्लान् भन्ने प्रसङ्गहरू पनि छन्। सरकारका प्रसङ्गहरू छन्। यावत प्रसङ्गहरूमा कुराकानी गर्न जुटेका छौँ। हाम्रो साथमा हुनुहुन्छ युवा राजनीतिक विश्लेषक, युवा राजनीतिज्ञ कृष्ण पौडेल, जो आफैमा जेनजीका लिडर समेत हुनुहुन्छ। मैले उहाँलाई स्वागत गरेँ। नमस्कार, यहाँलाई नमस्ते गरेँ, स्वागत छ।
हस्, धन्यवाद। दिवस।
विषयवस्तुको प्रारम्भमा अहिले जुन तरिकाबाट रवि लामिछाने जाँचबुझ आयोगको छानबिन प्रक्रियामा सहभागी हुन सिंहदरबार जानुभयो, प्रधानमन्त्रीको कार्यालय, जुन खालको हाउभाउ एक्सप्रेसन देखियो, जुन खालको फुर्ती देखियो, यसलाई कसरी लिन सकिन्छ कृष्णजी?
रवि लामिछाने एउटा ऊर्जा बोकेका नेता हुन्। उनले छोटो समयमै 20 जना नयाँ सांसदहरू जन्माउनु नेपाली राजनीतिमा एउटा साँच्चै नै एउटा आश्चर्यको काम हो। यो भन्ने हो भने उनको जुन क्रेज छ, उनले जुन नेपाली राजनीतिमा अथवा नेपाली समाजमा उनले गरेको योगदान छ, त्यसको फलस्वरूप उनले 20 जना सांसद पाए, दुई पटक उपप्रधानमन्त्री गृहमन्त्री पनि भए र अहिले कम्युनिस्ट सरकारले उनलाई जेलमा हाल्यो। जेलमा हालिसके पछाडि विभिन्न ठाउँबाट दासढुङ्गा हुँदै रातारात पोखरा लगियो, कता कता लगियो होइन। कता कता लगिसकेपछि कतै दासढुङ्गामा अर्को मदन भण्डारी बनाउने हुन् कि भनेर नेपाली जनतामा बडो निराशा, बडो चाहिँ नि तपाईँको भन्नुहुन्छ
भनेको रविलाई अर्को मदन भण्डारी बनाउँछन् कि भन्ने जनतालाई चिन्ता बढ्यो।
जनतालाई एकदम ठुलो चिन्ता थियो, किनभने जनताले मन पराएको नेता जसले चाहिँ नि नेपालमै सबैभन्दा बढी मत ल्याएर जितेका हुन्, मान्छेले मन पराए पनि नपराए पनि, कङ्ग्रेस एमाले अथवा कुनै पनि राजनीतिक दलका व्यक्तिहरूले मन पराए पनि नपराए पनि उनले नेपालमा सबैभन्दा बढी मत ल्याएर जितेका नेता हुन्।
आहा आहा, बडा बडा गम्भीर कुरा गर्नुभयो, यथार्थ कुरा गर्नुभयो।
त्यसकारणले रवि लामिछानेको अहिलेको जुन त्यो महिनौसम्म जेलमा राख्दा जेनजी आन्दोलनले छुटाएर फेरि चाहिँ नि जेलमै त्यो दबावले जुन कङ्ग्रेस एमाले माओवादीले जुन दबावले उनलाई जेलमा फेरि पठायो,
आहा
पटक पटक चाहिँ उनी जेल जाँदाखेरि पनि त्यो हर्ष उल्लास, उनको त्यो हाउभाउ हेर्दाखेरि उनी साँच्चै नै यो देशका लागि आवश्यक पात्र हुन् कि जस्तो अहिले मलाई अनुभूति भइरहेको छ।
आहा, अब जुन खालको आज त्यो गाडीबाट ओर्लिँदै गर्दाखेरिमा जुन परिदृश्य देख्नुभयो, त्यो दृश्यले के सङ्केत गर्छ?
त्यो दृश्यले के सङ्केत गर्छ भने उनी डराएका छैनन्, उनी डगमगाएका छैनन्।
उनको फुर्ती,
एउटा नेपालीमा एउटा भनाइ छ, जो गल्ती गर्दैन ऊ डराउँदैन भन्ने एउटा भनाइ छ।
रवि लामिछाने डराएका छैनन् त्यसो भए।
मलाई जहाँसम्म लाग्छ उहाँ पनि त्यही लाइनमा हुनुहुन्छ।
आहा, अब चुनाव अगाडि उहाँ छुट्न सक्ने सम्भावना के हुन्छ? उहाँकै अनुहार लिएर रासोपा चुनावमा जान सक्ने वातावरण बन्ला या नबन्ला?
होइन, त्यो त अवश्य बन्छ नि। अब त्यो राजसभामा अर्को को छ र रवि लामिछाने बाहेक? त्यो जतिसुकै ऊ भए पनि राजसभा चल्ने कि रविको नाउँमा हो कि नखु कारागारबाटै हो। त्यसमा दोस्रो विकल्प अरू कोही आउरे बाउरे नत्युगौरेहरू आएर राष्ट्रसभा चलाउने भन्ने त्यो कुनै कल्पनै हुन सक्दैन होइन।
अह अह
किनभने जसले खोलेको हो पार्टी त्यही मान्छेलाई बाहिर निकालेर कसरी चाहिँ पार्टी स्थापना हुन सक्छ?
अह
जसको नाउँमा जनताहरू आएका छन्, जनताको भरोसा त रवि हो नि त।
अह
यो कुनै स्वर्णिम वाग्ले अथवा सोभिता गौतम अथवा सुमना श्रेष्ठ अथवा पुकार बम होइनन् होइन।
अह जनताको विश्वास भनेको रवि नै हो त्यसो भए।
त्यसका होइन, अहिलेको अवस्थामा हेर्ने हो भने रवि लामिछाने नै हो नि होइन।
अह
रवि लामिछाने बाहेक अर्को को छ र त्यहाँ?
अह
विकल्प नै छैन नि। विकल्प हुनु पर्यो, विकल्प जन्माउन सक्नु पर्थ्यो राजसभाले, तर विकल्प जन्माउनै सकेन।
अह
विकल्प जन्माउन नसके पछाडि अहिलेको चाहिँ नि
होइन, जनताले पत्याउँछन् रविलाई, अब पनि पत्याउँछन् त भने कसरी पत्याउँछन् जनताले?
कसलाई पत्ताउने जनता, कसलाई पत्ताउने, किन नपत्ताउने?
जनताको विश्वास कसरी जित्लान् रविले?
नपत्याउनुको कारणहरू के छन्? पत्याउनु पर्यो नि। जसले चाहिँ नि दुई दुई पटक चाहिँ नि तपाईँको सबै चाहिँ नि राजनीतिक दल मिलाएर गर्दा पनि उनले एक्लै चाहिँ नि सबैको भन्दा बढी ल्याएका छन्।
रविलाई पत्याउने आधार बताइदिनु न दुई चारवटा।
रविलाई पत्याउने आधार के हो भने रविले गल्ती गरेका छन् भने उनले सजाय पाउलान्, यहाँ नपाए पनि स्वर्गमा गएर पाउलान्, त्यो आफ्नो ठाउँमा छ होइन। नेपाली समाजले त उनलाई दोषी बनाइसक्यो होइन, नेपाली समाजले उनलाई दोषी बनाइसक्यो। तर यथार्थमा के हो भने यदि उनले साँच्चै नै गल्ती गरेका थिए भने उनको मुहारमा त्यो चमक देखिने थियो जस्तो मलाई लाग्छ। किनभने महिनौसम्म चाहिँ उनी हार खाएर उनी चाहिँ नि अब ठिक छ म कारागारमै बस्छु भनेर भन्थ्यो होलान्, तर उनी चाहिँ पटक पटक जनता माझ पुगेका छन्, उनका एजेन्डाहरू जनता माझ पुगेका छन् होइन। त्यस कारणले चाहिँ नि अहिले जनताले विश्वास गर्ने भनेको एउटा पात्र चाहिँ रवि लामिछाने पनि हो
तर पोलिटिकल पार्टीहरूले के भन्छन् भने, पार्टीका नेताहरू विशेष गरी एमाले कङ्ग्रेसका नेता कार्यकर्ताले के भन्छन्, जेलले ब्रेक गरेर निस्केको 14,000 कैदी भगाएको मान्छे रवि लामिछाने अपराधी हो भनेर भन्छन्, अपराधीको रूपमा चित्रण गर्छन्।
होइन। ठिक छ, त्यो त होइन, त्यो त एमाले भन्ने कुरा हो होइन। एमाले त्यो जेलमा जति पनि छन् ती सबै एमाले त हुन् नि, एमाले हुन्, कम्युनिस्टहरू हुन्, जेलमा जति पनि छन् ती सबै
ए जसले रविलाई आरोप लगाएका छन् तिनीहरूकै अपराधी हुन्।
हो, तिनैको त हुन् नि। उनीहरूकै चाहिँ नि तपाईँको बहुविवाहका मुद्दाका कोही छन्, कोही बलात्कारका छन्, कोही हत्या हिंसा डकैतीका, ती सबै कतै न कतै राजनीतिक दलमा आबद्ध भएका व्यक्तिहरू हुन्। उनलाई संरक्षण गरेको पनि पहिला चाहिँ नि तपाईँको बालकोटबाट गर्थे, अहिले गुन्डुबाट गर्छन् होइन। त्यस कारणले जति पनि भागेका छन् त्यो दिन त्यो रवि लामिछानेको कारणले मात्रै हो जस्तो मलाई लाग्दैन। किनभने तिनीहरूकै राजनीतिक जति पनि घर जलेका छन्, कङ्ग्रेसको घर एमाले, एमालेको घर कङ्ग्रेसले, माओवादीले जलाएका छन् होइन। त्यस कारणले नखु कारागार पनि रवि लामिछानेका शुभचिन्तकले हटाए जस्तो मलाई लाग्दैन। उनलाई बदनाम गराउनको लागि एमाले माओवादी अथवा कुनै कम्युनिस्टहरूले गरे कि, किनभने यहाँ त छेपारोभन्दा बढी रङ फेर्ने त हाम्रा राजनीतिक दलहरू, राजनीतिक दलका नेताहरू छन् जसले चाहिँ जेनजीबाट चाहिँ नि तपाईँको भाग्नु पर्यो। अहिले फेरि उनीहरू नै चाहिँ तपाईँको दुई दिन पछाडि आएर चाहिँ जेनजीहरूलाई अपमान गरेनन्।
आतङ्ककारीको संज्ञा तपाईँहरूलाई।
नेपाली जनतालाई जुन तरिकाको अपमान गरे यिनीहरूले, अनि त्यसको संज्ञा चाहिँ हामी नेपाली समाज, नेपाली जनताले भुल्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले रविलाई गाली गर्नु, रविलाई गाली गर्नु पनि कुनै कारणै छैन नि। देश लुटेको एउटा रविले हो त, एउटा रविले हो, एउटा कृष्ण पौडेलले हो देश बिगारेको, एउटा दिवस भण्डारीले होइन नि देश बिगारेको। देश बिगारेको त कसले हो भने पटक पटक जो चाहिँ नि तपाईँको जनताबाट चुनिएर, जनताको दिमाग भुटेर, जसले चाहिँ कलिला नानी बाबुहरूको हत्या गरेर चाहिँ नि आएको चाहिँ नि तपाईँको अहिले चाहिँ नि नेपाली कम्युनिस्ट पार्टी भनेर चाहिँ नि जसले एकता गर्दैछन् होइन, तिनीहरूले चाहिँ देश विध्वंसको जिम्मा लिनुपर्ने होला नि।
तर अब 9वटा राजनीतिक दल अब एकजुट भएर अब चुनावमा जाने। Communist party, Nepali communist party आज उद्घोष गरे प्रचण्डले 5वटा चुच्चो भएको तारा चुनाव चिन्ह, यो बारेमा के छ टिप्पणी तपाईँको?
यो होइन चमत्कार, यसलाई त के भन्नुहुन्छ भने 200-400 जना मान्छे भेला गर्दैमा कसैले चाहिँ चमत्कार गरे भन्नुहुन्छ भने त हामी पनि गरिदिन्छौँ नि।
प्रचण्डले त चमत्कार गरे नि होइन?
हाम्रै साथीहरूलाई 1000 1500 2000 त मैले भर्खरै फोन गरेँ भने आउँछन् होइन। अब 200-400 जना, 2-4 हजार जना, 200-400 जना मान्छे भेला गर्दैमा चमत्कार गरेको भन्ने हुँदैन। उनीहरू जनताबाट फेल भइसकेका हुन्, जनताले उनीहरूलाई तिरस्कार गरिसकेका हुन् होइन। जनताले तिरस्कार गरिसकेको व्यक्ति फेरि चाहिँ 9वटा होला अथवा 10 होला अथवा केपी ओली स्वयं नै आए पनि त्यहाँ केही लाग्नेवाला अब कसैको पनि केही छैन।
भनेको केपी ओली र प्रचण्ड मिले पनि अब के हुनेवाला छैन त्यसो भए।
मेरो त सुझावै त्यही हो नि, नेपाली कम्युनिस्ट भनेर किन चाहिँ तितर बितर हुने, अब जसको जमानतै जफत हुन्छ उनीहरूको किन चाहिँ त्यो 15-20वटा हुने होइन। विप्लव सिप्लवहरू ती सबै आएर केपी ओली लगायत सबै आएर अहिले 9 छन्, 12 हुन्, अहिले 5को ठाउँमा बरु 7 तारे होस्, तारा होइन, तारा थपिँदै जाओस्, तारा थपिँदै जान्छ, तारा थपिँदै गएपछि त्यसपछि अनि उनीहरूलाई के गर्नुपर्छ, त्यसपछि अनि हामी भन्छौँ उनीहरूको
तारा थपिँदै जाओस्। भनेको प्रचण्ड र सीमित दुई चारजना नेता माकुने अथवा चाहिँ झलनाथ खनाल अथवा वामदेव गौतम मिल्ने मात्रै होइन, केपी ओली, विप्लव सबै मिले पनि यिनीहरूको जमानत जफत हुन्छ।
जमानत जफत झलनाथको त भइसक्यो हो, पहिल्यै भइसक्यो हो, जेनजी आन्दोलनभन्दा पहिल्यै भइसक्यो हो होइन।
आहा आहा
माधव कुमारको पनि बल्ल बल्ल गरेर नेपाली कङ्ग्रेसले जिता हो।
आहा
त्यति दौडधुप गर्दा पनि राष्ट्रिय पार्टी बन्न नसकेको पार्टीको के कुरा गर्नु।
आहा
अब विप्लवको त बिचरा अब कहीँ भोटै छैन, 200-400 जना हुन् देशभरिमा, धेरै भए गनिने हो भने 8991 भन्दा बढी छैनन् होइन, त्यतिभन्दा बढी छैनन्।
आहा 8991 जना कार्यकर्ता नै।
हेर्नुहोस् कार्यकर्ता उनका चाहिँ नि आसेपासे अब बन्दुक सन्दुक लिएर हिँडेकाहरू त्यति होलान् होइन, 8991 भन्दा बढी छैनन् हेर्नुहोस्।
आहा आहा
अब अलिअलि भएको भनेको केपी ओलीको हो, त्यो पनि अब चाहिँ नि उहाँको जमानत जफत हुन्छ। त्यो चाहिँ अब कृष्ण पौडेल आफैले पनि गर्नुपर्छ, अरू कोही पनि आएनन् भने कृष्ण पौडेल आफै पनि फिल्डमा उत्रिन्छ।
आहा भनेको केपी ओलीसँग चुनाव लड्ने तपाईँ झापा क्षेत्र नम्बर 5 मा।
अरू कोही पनि आएनन्, अरू कोही पनि आँट गरेनन् भने त्यो म त एउटा चाहिँ नि देशको नागरिक भएको हैसियतले पनि लड्नु पऱ्यो नि, नत्र त प्रजातन्त्र रहँदैन कि भन्ने पनि डर हुन्छ।
आहा
उहाँ त जुन तरिकाले उहाँ अघि बढ्नु भएको थियो, जुन तरिकाले उहाँ चाहिँ नि राजनीति गरिरहनु भएको थियो, उहाँ त प्रजातन्त्रै नरहेर चाहिँ नि तपाईँको चाहिँ नि ओलीतन्त्र ल्याउनतिर कसिनु भएको थियो नि, त्यो गरी पनि सक्नु भएको हो, बढिसक्नु भएको हो नि।
आहा आहा फाँसीवादतिर उहाँ अगाडि बढ्नु भएको थियो।
तपाईँको कङ्ग्रेसलाई उहाँले आफ्नो मुठीमा राख्नु भएको थियो, जो जो चाहिँ नि विपक्षमा हुन्छन् उहाँ सबैलाई निकाल्नु भएको हो होइन।
आहा आहा आहा
त्यस कारणले यदि कोही पनि चाहिँ नि नेपाली जनताहरूको त्यो आँट भुटुटी छैन, देश बनाउनुपर्छ, देश अब अझै पनि हामीले नगर्ने हो भने देश देशै रहँदैन कि भन्ने त्यो लाग्दैन भने त्यसमा चाहिँ कृष्ण पौडेल पनि आउनुपर्छ भन्ने मलाई लाग्छ र आउँछ पनि।
अनि तपाईँ सक्नुहुन्छ भने प्रचण्डसँग चुनावमा भिड्न, केपी ओलीसँग चुनावमा भिड्न, त्यो ताकत छ कृष्ण पौडेलसँग?
कहाँबाट आएका मान्छे हुन् र उनीहरू? यही पृथ्वीमा यहीँ चाहिँ नि त्यही ढिकुरपोखरीमा जन्मेको हाम्रो कि प्रचण्ड होइन, एउटै जिल्ला क्षेत्र हो, एउटै पानी खाएर हुर्किया मान्छे, कास्कीको एउटै पानी खाएको हो होइन, त्यही पानी मैले पनि खाएको हो नि, त्यही ठाउँ त्यही माछापुच्छ्रे हिमाल हेर्दै म पनि हुर्केँ, त्यही हावा खाएको भने ममा पनि त छ होला नि त केही न केही त होइन।
कास्कीको।
त्यो हुटुटी चाहिँ जुन तरिकाले उहाँले चाहिँ दिमाग भुट्नुभयो, मसँग म जनता मार्ने चाहिँ नि आँट छैन, तर चुनावमा कसैलाई हराउने आँट भने अवश्य पनि हुन्छ।
तर
र युवा नेपाली समाजले, नेपाली युवाहरूले मलाई पनि समर्थन गर्छ।
अब रवि लामिछानेलाई पनि तपाईँले प्रशंसा गर्नुहुन्छ, रविबारे तपाईँको सकारात्मक धारणा छ र यसो एक्टिभिटी हेर्ने हो भने, हाउभाउ हेर्ने हो भने रवि लामिछानेकै हो कि जस्तो पनि देखिन्छ तपाईँको। के हो तपाईँको र रवि बिचको कनेक्सनलाई भन्नुहोस् त, आज के हो अन्तर सम्बन्ध?
रवि बीच र मेरो कनेक्सन केही पनि होइन, हामी दुवै चाहिँ नि नेपाली नागरिक राष्ट्रप्रेमी हौँ होइन, दुवै राष्ट्रप्रेमी, दुईजनै प्रधानमन्त्री बन्न जन्मेको हो जस्तो मलाई लाग्छ।
आहा आहा
फेरि
ए तपाईँ पनि प्रधानमन्त्री बन्न जन्मेको, रवि पनि प्रधानमन्त्री बन्न जन्मेको?
हेर्नुहोस् यो देशमा रवि र म एउटै समयमा जन्मियौँ, जस्तो वीरेन्द्र र चाहिँ नि तपाईँको महेन्द्र, ए वीरेन्द्र होइन तपाईँको बिपी र महेन्द्र एउटै समयमा जन्मिनु हो, त्यस्तै चाहिँ कृष्ण र रवि पनि त हुन सक्यो।
आहा आहा
दुइटै कम्पिटेटर हुँदा हुँदै पनि तपाईँको दुइटै प्रधानमन्त्री, अब यहाँ राजा बन्ने त अहिले म राजा बन्न त सक्दिनँ होइन, तर दुइटै प्रधानमन्त्री बन्न त सकिन्छ नि होइन।
आहा आहा
त्यस कारण उहाँको र मेरो साइनो चाहिँ मलाई के हो जस्तो लाग्छ भने दुईजना प्रधानमन्त्री बन्न जन्मिया हो होइन।
आहा ए रवि पनि तपाईँ पनि।
ओ
मान्छे हाँस्न सक्छ नि यो कुरा सुनेपछि।
होइन, मान्छे त हाँस्छन् नि, मान्छेले त केपी ओलीलाई राजनेता बनाएको, केपी ओलीलाई बा, सुशीला कार्कीलाई आमा बनाएको, नेपाली समाज हाँस्छन् नि।
आहा आहा मान्छे खाता मान्छे खित्का छोडेर हाँस्न सक्छन्,
मान्छे हाँस्छन् भनेर सत्य बोल्न डराउनु हुँदैन नि। मान्छे हाँस्छन्, मान्छेले यसलाई यो चाहिँ नि रविको भक्त रहेछ पनि भन्लान्, तर मेरा चाहिँ नि ऊ हेर्ने हो भने मैले रविको गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्छ।
पेट मिची मिची।
नेपाली भइसकेपछि एउटा चाहिँ युवा चाहिँ जो सक्षम युवा भइसकेपछि सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ।
भने पछाडि रवि लामिछाने पनि प्रधानमन्त्री बन्न जन्मेको, कृष्ण पौडेल तपाईँ पनि प्रधानमन्त्री बन्न जन्मेको, तपाईँहरूको एम भनेको एउटै हो।
हो हो हो, देश बनाउने हो, राष्ट्र निर्माण गर्ने हो, राष्ट्र बनाउने हो। नेपाली युवाहरूलाई, जस्तो मेरो जेनेरेसनको युवाहरू अहिले चाहिँ तपाईँ एयरपोर्ट जानुहुन्छ भने लाखौँको सङ्ख्या, हजारौँको सङ्ख्यामा युवाहरू विदेश गइरहेका छन्।
आहा
त्यसलाई रोक्ने चाहिँ नि वातावरण सिर्जना त्यो चाहिँ कृष्ण पौडेलले गर्न सक्छ, त्यो चाहिँ रवि लामिछानेले पनि गर्न सक्छन् जस्तो मलाई लाग्छ।
आहा
उनले सक्छन् कि सक्दैनन्, तर मैले चाहिँ सक्छु। र मेरो एम भनेको यो राष्ट्र निर्माण गर्ने नै हो। मान्छे जन्मिनेको कुनै न कुनै
अनि तपाईँलाई जनताले पत्याउँछन् भने जनताले पत्याउनु पऱ्यो नि त, जनताले नपत्याइकन त नेता भइँदैन।
जनताले त पत्याउँछन्, जनताले त पत्याउनु पर्यो नि।
के छ पत्याउने आधार? 1 2 3।
अहिलेसम्म उनीहरूलाई चाहिँ 15-20 पटक चाहिँ नि जसले मान्छे मारेर आए उनीहरूलाई पत्यायो भने म त पढे लेखेको युवा हुँ, पढे लेखेको युवालाई यदि नेपाली समाज पत्याउँदैन भने त नेपाली समाजको गल्ती हो नि।
आहा तर पढे लेखेकैले यो समाज बिगार्ने भनेको त
पढे लेखेकाले त्यो निश्चित व्यक्तिहरूले बिगारे होलान्, तर आम रूपमा हेर्ने भने विश्व वर्ल्ड प्र्याक्टिस हेर्ने हो भने पढे लेखेकाले चाहिँ तपाईँको उनीहरूको देश बनाइरहेका छन्।
समाजलाई मार्गनिर्देशित गरिरहेका छन्।
एउटा युवा जसले युवा चाहिँ नि जसको कुनै पनि सपना त्यो राज्य दोहन गर्ने कुनै पनि सपना हुँदैन, ती युवाहरूले देश बनाइरहेका छन्। त्यो नेपाल त चाहे तपाईँ चाहिँ नि पुटिनको हेर्नुहोस् अथवा तपाईँ नरेन्द्र मोदीको हेर्नुहोस्, उनीहरू युवा समयबाट राजनीतिमा सक्रिय हुँदै चाहिँ नि उनीहरू सबै कुरा त्यागेर उनीहरू राजनीतिमा लागेका हुन्।
अब आज एउटै मञ्चमा सारा नेताहरू प्रचण्ड, माधव कुमार नेपाल, अन्तिम समयमा झलनाथ खनाल पनि दौडिँदै जानुभयो, वामदेव गौतम, अब सबैले हुङ्कार भरे अबको चुनावमा हामी आउँछौँ बहुमतसहित भन्ने। अब के हुन्छ?
होइन, त्यो त नेपाली कम्युनिस्ट पार्टीको के हुन्छ भने
नेपाली कम्युनिस्ट पार्टी प्रचण्डले एकता गरेको 9वटा पुस्रे पार्टीको साझा गठबन्धन,
त्यो के हुन्छ भने त्यो चाहिँ नि पानी बिनाको माछो जस्तै हो, त्यो एकछिनमा मरिहाल्छ। हेर्नुहोस्, त्यो आज पनि आजै हेर्ने हो, 9वटा पार्टी मिल्दाखेरि 900 जना पनि नहुने पार्टीको पनि कुरा गर्ने हामी।
ए 900 जना पनि थिएनन् त एकता सभामा।
तपाईँ गन्नुहुन्छ 331 जनाभन्दा बढी थिएन नि त्यो पार्टीमा, त्यो कार्यक्रममा त्यति रहेछन् भने यिनीहरूको अलिअलि साख रहेछ भन्ने हुन्छ। हेर्नुहोस् न, गन्नुहोस् तपाईँ चिया एक कप चिया खाँदाखेरि, एक कप तपाईँले एउटा अमेरिकानो खाँदै गर्दा तपाईँले त्यहाँ भएका सबै मान्छेको टाउको गनेर भ्याउनुहुन्थ्यो।
ए भनेको आज एकता सभामा एक कप चिया लिएर बस्यो भने सबैको टाउको गनेर भ्याइन्थ्यो।
त्यति त तपाईँको दुर्गा प्रसाद गरिन्थ्यो, त्यति त तपाईँको हाम्रो दुर्गा प्रसाईले चाहिँ उ गर्ने भने ए भाइहरू आओ तिमीहरू भन्ने भने पत्रकार प्लस पत्रकारसँग जाने साथीहरू नै आउनुहुन्छ नि। त्यति त पत्रकार सहित जोड्दाखेरि पनि तपाईँको 400 जना नकट्ने पार्टीको पनि हामी कुरा गरेर बसेर हुन्छ त। देश कहाँ पुगिसक्यो, हामी अझै त्यही चाहिँ नि नेपाली कम्युनिस्ट पार्टी भनेर जो
प्रचण्डले उद्घोष गरेको पार्टी।
त्यो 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 हामी कुरा गर्नु नै बेकार हो। किनभने तपाईँको झलनाथ चुनाव हारेको जनताबाट ऊ भइसक्यो, अर्को वामदेव राष्ट्रिय सभाको अब टिके ऊ हो, माधव कुमार नेपाल बिचरा कहिले यता कहिले यता, अब त्यहाँबाट नि फेरि अब कहिले गएर दुईजना सांसद लिएर जाने हुन्। प्रचण्डको अब त्यही रुकुम रोल्पातिर चाहिँ नि एउटा दुईवटा सिट बाँकी हो, त्यही पनि जेनजी आन्दोलनले अब त्यहाँका पनि जनताहरू सचेत भइसके होइन। जनताहरू हाम्रो दिमाग भुटिएको रहेछ, हाम्रो दिमाग भुटेको चाहिँ प्रचण्ड बाबुरामले हो, यिनीहरूले हाम्रा छोराछोरी मारेका हुन्, यिनीहरू हत्यारा हुन् भनेर तपाईँको अब रुकुम रोल्पाका मान्छेहरू पनि सचेत भइसके, जनार्दनले छोडिसके। अब चाहिँ नि अरूको के कुरा गर्नु, जसले चाहिँ मान्छे मार्न सँगै गएका हुन्, नेपाली जनता हाम्रा दाजुभाइ मारेका हुन्, हाम्रा अङ्कलहरू मारेका हुन् नि, उनीहरू सँगै मार्न गएका त चाहिँ नि खान नपाएर उनीहरू छुटिए भने यिनीहरूले देश बनाउँछन् यिनीहरू भने त्यो बेकारको कुरा हो, यो कुरा छोडिदिनुहोस्।
अब रामकुमारी झाँक्रीले किन यो एकतामा जानु भएन? रामकुमारी झाँक्री नेपालको प्रभावशाली नेत्री,
तपाईँ प्रभावशाली भन्नुहुन्छ, उहाँको त्यो योगदानै के छ र नेपाली राजनीतिमा?
ए योगदान केही छैन रामकुमारी झाँक्रीको
तपाईँको एमालेबाट पार्टी आफै चाहिँ नि हात समाउँदै लगेर चाहिँ नि पार्टी बनाएको मान्छेले त आज उहाँलाई गनेन भने माधव कुमार नेपालले बालै दिएनन्।
माधव कुमार नेपाललाई।
अब त्यो ट्याक्कै भन्यो भने जेनजीको भाषामा पनि बाल दिएन होइन।
हो।
त्यो भने अब उहाँ चाहिँ अब पहिला भएको अब कहिले हात समाउँदै जानुहुन्थ्यो, अब कता गएर के समाउने हो होइन, कसको
अब न समाउने आएको छ न टेक्ने डालो छ।
हो, अब कसको के समाउने हो, कसको अब फेरि पुरानै बामा लौ बा गल्ती भयो भनेर चाहिँ नि अब म त भन्छु यिनीहरू सबै यतै आयो हुन्छ होइन। तर पनि अब फेरि अब कता गएर के समाउने हो,
भनेको सबैजना प्रचण्डले गरेको एकता सभामा गएर मिसिए हुन्छ।
मिसिए हुन्छ, त्यो 200-400को ठाउँमा 2-4 हजार हुने हो, अरू केही पनि फरक पर्दैन। चुनाव जित्न केही नभए 25-30 हजार चाहिन्छ हेर्नुहोस् राष्ट्रिय पार्टी बन्नको लागि।
तर रामकुमारीले स्ट्यान्ड त राखेन नि, रामकुमारीसँग दम छ है भन्ने भएन र।
कहाँको के को दम, कस्तो दम कुरा गर्नुहुन्छ तपाईँ, जसको चाहिँ नि एउटा आइडियोलोजी नै छैन। त्यही केपी ओलीलाई बिचरा गाली गरे हो भने त्यत्रो गाली गरेर चाहिँ नि के के खाएपछि मुख कुल्ला गर्नुपर्छ भनेको भने होइन,
मुखमा टेप बाँधेर अब ज्याकेट पुरै फिल्मको हिरोइन शैलीमा फ्याँकेर।
मुखमा टेप बाँधेर चाहिँ नि केपी ओली चाहिँ नि अहङ्कारी भनेर अनि त्यसपछि त्यो गरेर चाहिँ नि ऊ गरे मान्छे आज फेरि चाहिँ हामी घर फर्क्यौँ। कुन घर फर्किने भनेको तपाईँ कस्तो कुरा गर्नुहुन्छ? कुन घर फर्किने, कस्तो घर फर्किने, कसको घर फर्किने? त्यो घरै छैन, त्यो खरानी हो। अब खरानीको टिका लाएर मसानघाट गयो हुन्छ हेर्नुहोस्। त्यो चाहिँ नि
होइन, केपी ओलीले बनाएको घरमा फर्किने।
कुन घर, केपी ओलीको त घरै छैन, अहिले डेरामा हो नि ऊ त। डेरामा राजकीय शैलीमा उनी बस्या छन्। उनी त चाहिँ नि तपाईँको कम्युनिस्ट नेताहरूको चाहिँ नि पुटिन, सी जिनपिङ, उता किम जोङ उन भन्दा पनि खतरनाक तरिकाले बस्छन्, तर जनताले पत्याउँदैनन् हेर्नुहोस्। जनताले नपत्याएपछि कसको के लाग्यो,
भनेपछि घर छैन रामकुमारी झाँक्री फर्किने।
कसै घर कसरी हुन्छ बिचरा
किसान श्रेष्ठ पनि घरमा फर्किन्छु भन्दैछन्।
होइन। उनीहरू सबै चाहिँ नि अब त्यो मसान घाटमा गएर मसान घाटमा अघोरीहरू बसे जसरी बसे मात्रै हो होइन।
नै पनि घर छैन।
खरानीको टिका लगाउने। अब फेरि अघोरी भनेको त हाम्रो हिन्दू धर्मको एकदम चाहिँ नि तपाईँको श्रद्धाहरू, भगवान् शिवदेव महादेवको चाहिँ नि भक्तहरू, उनीहरू त कसका भक्त हुन् त्यो पनि अत्तोपत्तो छैन। केपी ओलीकै हुन् कि? केपी ओलीकै हुनु भने फेरि कहिले छोडेर यता जान्छन्, कहिले यता जान्छन् हेर्नुहोस् होइन। त्यसकारण
भने अब होइन, रामकुमारीको के हुन्छ भन्ने छ क्या, मान्छेलाई चिन्ता छ, चासो छ,
रामकुमारीको केही पनि हुँदैन, उहाँको राजनीति सकियो। उहाँले पहिला अब
रामकुमारीले कसरी गरेर खालिन्?
अब उहाँले कसरी गरेर खाने, उहाँको केही उ नै छैन होइन, उहाँको न सङ्गठन छ न 200-400 जना युवाहरू छन्, केही पनि छैन उहाँको। अब त्यो कुरा गर्नु नै बेकार हो जस्तो मलाई लाग्छ हेर्नुहोस्। तर पनि तपाईँले सोधिहाल्नुभयो, उहाँको चाहिँ अब जस्तो मसान घाटमा पुगेको मान्छे मसान घाटबाट चाहिँ नि उठेर आउने भन्ने सम्भावना हुँदैन।
त्यो घाटमै डेरा जमाएर बस्ने हो।
घाटमै बस्ने हो, अघोरीहरूसँग मिल्ने, धर्मकर्मका काम गर्ने होइन। अब मैले गल्ती गरेछु भनेर चाहिँ नि भगवान्सँग महादेवसँग माफ माग्ने, 12 वर्षसम्म माफ मागेपछि ल त नि भनेर उहाँले यसो चाहिँ नि केही गरेर उहाँलाई चाहिँ अन्तिम दिनमा चाहिँ नि पानी खाने मान्छेसँग उ गरिदिनु भयो भने त्यो बडो पुण्यको काम हुन्छ हेर्नुहोस्।
त्यहाँभन्दा अरू केही उपाय छैन।
त्यहाँभन्दा उपाय छैन।
अब दुर्गा प्रसाईले मक्सिर 7 गतेदेखि आन्दोलन गर्ने भनेर भनिरहेका छन्, उनी दिल्ली दौडमा छन् अहिले। के गर्लान् दुर्गाले? सबैको चासो छ के दुर्गाको हुङ्कार फेरि भरिएला आउला?
दुर्गा प्रसाई एउटा ऊर्जा भएका मान्छे हुन् होइन, भन्ने नै हो भने तपाईँको उनलाई नपुग केही पनि थिएन होइन, सबै कुरा पुगेको थियो होइन। उनले चाहिँ नि दुईवटा कम्युनिस्ट नेतालाई चाहिँ राखेर मार्सी भातको भात खुवाउनेसम्म ल्याकत भएको मान्छे उनले नगर्लान् भन्न सकिँदैन हेर्नुहोस्। पहिला पनि देखिएकै हो, यही कम्युनिस्ट सरकारले चाहिँ जनता मारेर चाहिँ तितर बितर गराएर जेल हालेर दुर्गा प्रसाईलाई जबरजस्ती जेल हालेर विभिन्न मुद्दाहरू लगाएर सम्पत्ति शुद्धिकरणदेखि के के हो के के लाइसेन्स आफै आफै लाइसेन्स दिने, आफै लाइसेन्स किन बोकेर गयो सर्वोच्चमा भनेर थुनेको पनि त्यही हामीले देखा हो होइन।
10-11वटा मुद्दा त उनले।
त्यस कारणले दुर्गा प्रसाईले नगर्लान् भन्न सकिँदैन। उनको राष्ट्रप्रतिको प्रेम चाहिँ नि साँच्चै नै एउटा उदाहरण बन्न सक्छ।
होइन, समर्पण छ देशप्रति दुर्गाको।
समर्पण भएर त उनले सबै कुरा त्यागेर पनि अघि बढिरहेका छन् नि। तपाईँको नत्र उनलाई नपुग के थियो र? मेडिकल कलेज छ, व्यवसाय छ, होटल छ, सबै कुरा छ, अर्बौँ रुपियाँ छ, अर्बौँ रुपियाँको लोन हुँदा पनि उनी चाहिँ राष्ट्र बचाउनुपर्छ, हाम्रा नागरिकहरू मरे, झुन्डिएर मरे, 2-4 लाख रुपियाँ तिर्न नसकेर भनेर हिँड्दै गर्दा तपाईँको त्यो मान्छेले नगर्ला अथवा त्यो मान्छेलाई नपत्याउलान् भन्न हामी सकिँदैन। उनले चाहिँ नि केही न केही देशको लागि गर्छन्।
यो सत्ता पल्टाइदिन्छु, राजा फर्काउँछु, आन्दोलन गर्छु भनेर उद्घोष गर्यो भने त्यो छ, त्यो दम छ, ल्याकत छ उनीसँग।
तपाईँको यो राज्य सत्ता पल्टाउन 2 दिनमा हुँदो रहेछ हेर्नुहोस्, 2 दिनमा सकिँदो रहेछ होइन। अबको त झन् एकै दिनमा एकै घन्टामा पनि सकिन्छ जस्तो मलाई लाग्छ। किनभने अहिले बिचरा अब प्रहरीहरू दिनहुँ प्रहरीहरूले जागिर छोड्दै हुनुहुन्छ। मलाई यो एकदम दुःख लाग्छ, हाम्रो राष्ट्रसेवक साथीहरूले दिनहुँ चाहिँ हजारौँको सङ्ख्यामा जागिर छोड्दै हुनुहुन्छ, जसले नेपाली जनता बचाउने कर्तव्य लिएको थियो उनीहरू नै आफ्नो सुरक्षा बचाउन, आफ्नो ज्यान बचाउन सक्नु भएन होइन। हामीले अस्तिको आन्दोलनमा देख्यौँ, केही चाहिँ हत्याराहरू, केही चाहिँ ती आतङ्ककारीहरूले हाम्रा प्रहरी साथीहरूलाई मारे, विवश चाहिँ हत्या गरे, जसको केही उनै थिएन।
हो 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 हो,
त्यो कारणले प्रहरीहरूको मनोबल एकदमै घटेको छ हेर्नुहोस्, कमजोर भएको छ।
कमजोर भएको छ।
तपाईँले सडकमा अहिले प्रहरीहरू त्यो पहिलाको जस्तो देखिनुहुन्न। तपाईँको राति चाहिँ हेर्नुहुन्छ भने प्रहरीहरू देखिनुहुन्न, उहाँहरूलाई डर छ। अझै पनि उहाँहरूबाट लुटिएका हतियारहरू छन्, उहाँहरूलाई कतै हान्ने हुन् कि भन्ने डर छ हेर्नुहोस्। त्यस कारणले प्रहरीहरू अहिले चाहिँ नि त्यस्तो आन्दोलनसँग लड्न सक्ने ऊ छ जस्तो मलाई लाग्दैन, अवस्था छ जस्तो मलाई लाग्दैन होइन। हतियारहरू सबै लुटिए, उहाँका चाहिँ ड्रेसहरू लुटिए, उहाँले चाहिँ नि ढुङ्गामुढा गर्दाखेरि, ढुङ्गा हान्दाखेरि त्यो रोक्ने चाहिँ नि सेफ्टी रोक चोरी लुटिएको।
लुटिएका छन्।
त्यस कारणले दुर्गा प्रसाईले अर्को कुरा के हो भने दुर्गा प्रसाईलाई जनताको चाहिँ साथ छ है। आम जसले सहकारी पीडितको मुद्दा उठाए, उनले घरबार विहीनको मुद्दा उठाए, एकल नारीहरूको मुद्दा उठाए होइन, विदेश गएका युवाहरूको कति चाहिँ नि उनले तपाईँको चाहिँ नि ल्याएका छन्, कतार, मलेसिया खाडीबाट कति ल्याएका छन्, उनीहरूको आशीर्वाद, उनीहरूको वरदानले पनि उनले केही न केही चाहिँ गर्छन् जस्तो मलाई लाग्छ।
जनताले साथ दिन्छन् दुर्गालाई। अब बालेन शाहका बारेमा, बालेन शाहको स्ट्याटस अस्ति राति पढ्नुभयो,
हजुर पढेँ।
पढ्दा कस्तो लाग्यो तपाईँलाई?
त्यो चाहिँ के हो भने एउटा जिम्मेवार पदमा पुगिसकेका मान्छेले त्यस्तो लेख्नु हुने थिएन, तर उहाँले लेख्नुभयो, गल्ती गरेछु भनेर उहाँ गर्नुभयो। तर फेरि पछि भिडियोहरू पनि आयो हेर्नुहोस्, भनेको उहाँमा त्यो के भन्छ त्यसलाई, अब त्यो रिग्रेट चाहिँ छ जस्तो मलाई लागेन कि, किनभने त्यो लेख्नुभयो, लेखेपछि हटाउनु भयो, त्यसपछि फेरि नयाँ भिडियोहरू आयो हेर्नुहोस्। त्यस कारणले उहाँमा त्यो रिग्रेट चाहिँ छ जस्तो मलाई लागेको छैन। उहाँ एउटा जिम्मेवार सङ्घीय चाहिँ तपाईँको राजधानीको मेयरले त्यस्ता अपशब्दहरू कुनै छिमेकी देशका, हाम्रा देशका चाहिँ जो प्रमुख चाहिँ नि हाम्रा राज्यहरू जसले हामीलाई सहयोग गर्छन्, उनीहरूको बिना हाम्रो दाना पानी नै चल्दैन। त्यो देशलाई चाहिँ त्यो तथानाम गाली गर्न त मिल्दैन नि त। एउटा नैतिक, एउटा आम नागरिकले मिल्छ, एउटा चाहिँ कोही बाटोमा हिँडेको मान्छेले जे भने पनि मिल्छ हेर्नुहोस्। तर उहाँ त सङ्घीय मेयर हो हेर्नुहोस्, मेयर, राजधानीको मेयर,
जिम्मेवार पदमा बसेको राजधानीको चाहिँ भएको पालिकामा मेयर,
त्यत्रो चाहिँ जनताको आशा भरोसा जितेको मान्छेले आफ्नै चाहिँ नि तपाईँको साख जोगाउन नसक्ने अवस्था पनि हुन्छ।
अब नेपाली कङ्ग्रेसभित्र अधिवेशनको चर्चा छ, विशेष अधिवेशन गर्ने कि अब के अरे नियमित महाधिवेशन गर्ने भन्ने गगन थापाले भन्नुभएको छ, मैले 54% हस्ताक्षर जुटाइसकेँ, अब गर्ने विशेष हो, म सभापति बन्ने हो, उहाँले उद्घोष गर्नुभयो।
सभापति त उहाँ बन्नुहुन्छ होइन, उहाँ सभापति बन्ने नै हो, नियमितबाट भए पनि बन्नुहोस्, विशेषबाट भए पनि बन्नुहोस्। तर के चाहिँ उहाँले गर्नु भएन भने निषेधको राजनीति गर्नु भएन। कङ्ग्रेस भनेको त एउटा प्रजातन्त्रको धरोहर हो नि त, त्यो भएर उहाँले निषेधको राजनीति गर्नु भएन।
कसरी निषेधको राजनीति भयो?
होइन, विशेष महाधिवेशन भन्ने बित्तिकै चाहिँ नि त्यो निषेधको राजनीति हो।
गगनले के निषेध गरे तपाईँहरूमाथि?
हेर्नुहोस् कसरी हो भने विशेष महाधिवेशनको प्रावधान के छ, एउटा टाउको मात्रै फेरिने हो।
कसरी हुन्छ? नेतृत्व त परिवर्तन हुन्छ नि त, पुस्तान्तरणको कुरा हो नि त।
कसरी हुन्छ भने ए सुन्नुहोस् मेरो कुरा, एउटा टाउको मात्रै फेरिने हो, सभापति फेरिने हो।
सभापति फेरि
सभापति अहिले शेरबहादुरजी हुनुहुन्छ, उहाँले कार्यवाहक पूर्णबहादुरजीलाई दिनुभएको छ। टाउको त फेरिसकियो त, अर्को किन फेरिनु पर्यो भने के? त्यो ठाउँमा गएर चाहिँ नि एकजना कोही मान्छे गएर नेपाली कङ्ग्रेस रिफर्म हुने हो त? होइन नि। त्यहाँ त सबै खालको वडादेखिबाट वडा स्तरबाट
गगनले भनेको के हो त त्यसो भए आजको दिनमा गगनको लाइन के हो?
उहाँले भनेको के हो भने म सभापति बन्ने हो, जेसुकै होस् म सभापति बन्ने हो, युवाहरू चाहिँदैन, म आफै जेन्जी हो, 50 वर्षको म आफै जेन्जी हो भन्नुभएको छ उहाँ त गगनजीले होइन।
गगनले?
मेरो त दाइ नै हो उहाँ होइन, सम्माननीय व्यक्ति होइन, सम्मानित व्यक्ति हो नि उहाँ त, नेपाली कङ्ग्रेसको महामन्त्री जस्तो मान्छे होइन, र पूर्व स्वास्थ्य मन्त्री होइन, सांसद।
ए भनेको युवाहरूलाई निषेध गर्ने हो। अब 25-30 वर्षका युवाहरू काङ्ग्रेसमा लाग्न मिल्छ कि मिल्दैन?
त्यो विशेष महाधिवेशन यदि गर्ने हो भने त्यो भनेको त्यही हो, अब कि तपाईँहरू झोले बन्नुहोस् कि हाम्रो रैती बन्नुहोस् होइन, दास बन्नुहोस्, हाम्रो चाहिँ नि दास बन्नुहोस् अथवा झोले बन्नुहोस्, तर तपाईँ नेता बन्न चाहिँ हामी दिँदैनौँ।
दास बन्नुहोस्।
प्रष्ट। अहिले जति पनि चुनाव तपाईँको विशेष महाधिवेशनमा आएका मान्छेहरूको हेर्नुहुन्छ, जो
ए गगन थापाले भनेको तपाईँहरू 25, 30, 35 वर्षका नौजवानहरू
गगन थापा मात्रै होइन नि, गगन थापा एक्लैले नभनौँ, तर जति पनि त्यो विशेष महाधिवेशनका कुराहरू गरेका छन् उनीहरूको एज हेर्नुहोस् न कतिको छ। चुनाव हारेका मान्छेहरूले होइन, चुनाव हारेका मान्छेले चुनाव जितेका मान्छेलाई गाली गर्न पाइन्छ भने जति पनि विशेष महाधिवेशनको कुरा गरेका छन् चुनाव हारेका छन्, चुनाव हारेका मान्छेले चुनाव जितेका मान्छेलाई चाहिँ तथानाम गाली गरेर विशेष महाधिवेशन लौ, विशेष महाधिवेशन नगर्ने भए हामी पार्टी फोर्छौँ भन्न मिल्छ? त्यस कारणले निषेधको राजनीति यदि कसैले गर्छ भने नेपाली कङ्ग्रेस पनि जनताले चाहिँ तिरस्कार गर्छन्, जनताले लत्याइदिन्छन् हेर्नुहोस्। त्यस कारणले पटक
होइन, काङ्ग्रेसभित्र आजको दिनमा विशेष महाधिवेशन गरेर
हजुर
तपाईँहरू जस्ता नौजवान युवाहरू कङ्ग्रेसको राजनीतिमा नेता बन्ने अवसर छ कि छैन?
त्यो त हामीले देखिसकिन्छ नि, त्यो त अफकोर्स छैन नि। कसरी छ विशेष महाधिवेशन भनेको टाउको मात्रै फेर्ने हो। टाउको फेरेपछि तिनै महाधिवेशन प्रतिनिधि, तिनै जिल्ला सभापति, तिनै प्रदेश सभापति, तिनै प्रतिनिधिहरूले अनि हामीलाई आउन दिन्छन्, युवाहरू आउन दिन्छन्।
गगनलाई के भन्न चाहनुहुन्छ त्यसो?
गगनजीलाई म के भन्नु त, तपाईँ नियमित महाधिवेशनमा लाग्नुहोस्, चुनाव हो, हार जित हुन्छ, तपाईँलाई 54% यदि उ गरेका छन् भने तपाईँ सभापति बन्नुहुन्छ। तर विशेष महाधिवेशन भनेर निषेधको राजनीति र युवालाई आउने अवसर, युवा चाहिँ राजनीतिमा सक्रिय जब हुन खोज्दैछन् त्यस युवालाई नेता बन्ने अवसर जुन तरिकाले अहिले सिर्जना भएको छ त्यो नगर्नुहोस्।
युवालाई नेता बन्ने अवसर।
किनभने तपाईँ पनि युवाबाट राजनीति गरे हो, तपाईँ युवाबाट राजनीति भएको हुनाले तपाईँ चाहिँ युवासँग डराउनु पर्दैन। तपाईँले राम्रो काम गर्नुहुन्छ भने युवासँग डराउनु पर्दैन। जनताले अझै पनि केही न केही आश राखेका छन्, तपाईँले त्यस कारणले निषेधको राजनीति नगर्न म चाहिँ नि अनुरोध गर्छु।
अब यो अहिले 40 वर्षभित्रका 40% वडादेखि केन्द्रको पार्टी संरचनामा त्यो पदाधिकारी होस् चाहे त्यो वडाको सदस्य नै किन नहोस्, र स्थानीय तहको निर्वाचनदेखि प्रतिनिधि सभाको निर्वाचन, केन्द्रको सङ्घीय निर्वाचनसम्म सबै ठाउँमा सहभागिता हुनु पर्यो भनेर अहिले माग गरिरहेको छ।
त्यो एकदम राम्रो कुरा हो। त्यो कसरी हो भन्नुहुन्छ भने
40 वर्षभित्र 40% सहभागिता
अब कसरी हो भन्नुहुन्छ भने अहिलेसम्म हामीले बुढाले गरेको राजनीति देख्यौँ, बुढाले गरेका विकासका कार्यहरू पनि देख्यौँ। अब एकपटक युवालाई दिउँ न त, ल 40 वर्ष मुनिकालाई दिउँ, एउटा कृष्ण पौडेललाई टिकट दिँदै गर्दा उसले काम गर्न सक्छ कि सक्दैन भनेर टेस्ट गर्नको लागि पनि त ऊ गर्नु पऱ्यो नि त टिकट।
भनेको काङ्ग्रेसले तपाईँलाई टिकट दिएर मैदानमा पठाउनु पर्यो, तपाईँ चुनाव लडेर आउनुहोस्, तपाईँ मन्त्री बन्नुहोस्, प्रधानमन्त्री बन्नुहोस् भन्नु पर्यो।
भनेको म जस्ता युवाहरूलाई दिनु पऱ्यो। मेरो कुरा क्लियर छ, हेर्नुहोस्, जुनसुकै पार्टीले पनि दिनु पऱ्यो।
आहा
त अरूको चाहिँ म आश गर्दिनँ। कङ्ग्रेस चाहिँ अलिअलि भयो भने डेमोक्रेटिक पार्टी हो, हेर्नुहोस् है, प्रजातन्त्रमा विश्वास गर्ने पार्टी हो। त्यस कारणले युवाले चाहिँ नि कस्तो तरिकाले अघि बढ्नु पऱ्यो भने उपमेयर चाहिँ नि
तर अहिले त गगन नै सर्वेसर्वा भन्ने भइसक्यो नि त काङ्ग्रेसमा, अरू केही होइन, कृष्ण पौडेल दायाँ बायाँ यताउता केही होइन, गगन चाहियो भन्ने भयो नि त।
त्यो त चाहिँ नि उहाँहरूले बनाएको एउटा भाष्य हो, उहाँका चाहिँ नि शुभचिन्तकहरूले बनाएको भाष्य हो होइन।
अब साइबर बुलिङमा तपाईँ नि पर्नुहुन्छ भोलि एउटा, गगन थापाका कार्यकर्ताले तपाईँको टाउको खान्छन्, अब
होइन होइन, त्यो त त्यो साइबर
दिमाग चाट्छन्।
सेनाबाट डराएर म भिडेको पनि होइन, होइन, म डराउने पनि होइन।
आहा
म त एउटा देश बनाउनुपर्छ भनेर लाग्ने।
तर झोले साइबर सेना छ नि, गगनका पाल्तुहरू के कुकुरहरू।
त्यही त, मलाई कोहीसँग पनि डर छैन होइन। मलाई किन डर छैन भने म राष्ट्र निर्माण गर्न हिँडेको मान्छे 200-400 जनाले गाली गरे, 200-400 जनाले मलाई त गाली त कति आएको छ आएको छ। मैले प्रचण्डको बारेमा एउटा केही बोल्दाखेरि मलाई हजारौँ गाली आएको छ। म त्यसकारण रविको बोल्दाखेरि मलाई अरूले गाली गर्छन् होइन, कङ्ग्रेसको बोल्दा मलाई अरूले गाली गर्छन्, कङ्ग्रेसको झोले भन्छन् कङ्ग्रेसको पक्षमा बोल्दा, रविको पक्षमा बोल्दा मलाई कङ्ग्रेसीले गाली गर्छन्, बुद्धि नभएको भन्छन्। अब कम्युनिस्टको गर्ने भने कम्युनिस्टले चाहिँ नि गाली गर्छन् हेर्नुहोस्। त्यस कारणले म कसैसँग डराएर सत्य बोल्न डराउने मान्छे, मैले अघि पनि भने सत्य बोल्न डराउने मान्छे म होइन। गगन थापामा त्यो हुटुटी होला, किन भन्नुहुन्छ भने उहाँलाई
गगन थापालाई बिगारेको गगनकै नजिकका आसेपासेले हो, झोले झाम्टेले हो।
एकदम उहाँका चाहिँ ती साना तिना नेताहरू हुन्छन् नि उनीहरूले हो नि। किनभने गगन थापा सभापति बन्ने बित्तिकै उहाँले त बेनिफिट लिन पाउँछु भनेर गगन थापालाई तलबाट उचालिराखेका छन्। तर गगन दाइले चाहिँ के सोच्नु पऱ्यो भने म चाहिँ त्यो बहकाइमा बहकिनु हुन्न है भनेर अघि बढ्नुपर्छ क्या उहाँ चाहिँ। किनभने सभापति बन्ने बित्तिकै सभापति त उहाँ त वडाबाट चुनिएर आउनुहोस् न, वडाबाट चुनिएर आएपछि कसले चाहिँ विरोध गर्छ? विरोध गर्ने ठाउँ हुन्छ। त्यस कारणले जति पनि आसेपासेहरू छन् उहाँले त पोलिटिकल बेनिफिट लिनको लागि उहाँलाई चाहिँ तलबाट उचालिरहेछन् र चाहिँ दाइ पनि फेरि हो कि भनेर लागिरहनु भएको छ होइन। त्यस कारणले विशेष महाधिवेशन भनेको यो सम्भव छैन। नेपाली कङ्ग्रेसले यो गर्छ भने नेपाली कङ्ग्रेस खाल्टोमा गयो, नेपाली कङ्ग्रेसले तिनै चाहिँ एउटा मात्रै टाउको फेरेर अरू तिनै नेता भएर जनताले पत्याउँदैनन्, भोट दिँदैनन्। हेर्नुहोस्,
अब सुशीला कार्कीको अन्तरिम सरकारका विषयमा के छ? तपाईँहरूको आन्दोलनले बनेको सरकार हो।
यो त हाम्रो आन्दोलनले त बन्यो, तर हामीले अब जेनजी आन्दोलन गऱ्यौँ, 73 वर्षीय चाहिँ नि जेनजीलाई ल्याएर राख्यौँ, एउटा कुरा क्लियर छ हेर्नुहोस्। अर्को कुरा त्यहाँ जेनजी मन्त्री एकजना अब हाम्रो बब्लुजी होइन, बब्लुजी मात्रै हुनुहुन्छ। अर्को चाहिँ पैँचा अब मन्त्रीमण्डलमा हेर्न लायक मान्छे एकजनाको अनुहार देखाउनुहोस् न मलाई, एकजना महावीर पुन बाहेक।
अरू कोही छैन। महावीर पुन, जगदीश खरेल,
तपाईँ कुरा गर्नुहुन्छ बारबार फाउन्डेसनको चाहिँ त्यत्रो तारिफ गरेर आएको मान्छे तपाईँको चाहिँ नि त्यहाँ चाहिँ केही कुरा गर्ने बित्तिकै चाहिँ नि गाली गरेर हप्काउने ओलीभन्दा बढी अहङ्कारी त अहिलेका मन्त्रीहरू रहेछन् नि। आज बिहान मैले एउटा इन्टरभ्यू हेर्दै थिएँ हेर्नुहोस्, हाम्रो के अरे दिवाकर शाहजीले लिनुभएको होइन, दिवाकर शाहजीले लिनुभएको इन्टरभ्यूमा गृहमन्त्री त्यो क्वेसन सोध्दै गर्दा टाप कस्नुभयो हेर्नुहोस्, त्यो कालो सिसा लगाएर। बरु रमेश लेखकले अलिअलि बोल्थे, उनी शालीन स्वभावका जस्तो देखिन्थे, तर अहिलेको गृहमन्त्री त तपाईँको क्वेसनको आन्सरै नदिकन लौ उहाँलाई छोए चाहिँ टाप कस्ने, त्यो पुरै चाहिँ नि 100को स्पिडमा गएको हो कि लौ कहीँ छुट्छ कि के काम भन्ने तरिकाले उहाँहरू गएपछि उहाँहरू हाम्रो सरकार चाहिँ हो जस्तो मलाई अनुभूति हुँदैन।
भागे टाप कसे।
हेर्नुहोस्, हाम्रो सरकार हुँदा पनि होइन, उहाँहरू
सुशीला कार्कीको नेतृत्व ठिक छैन त्यसमा।
हामीले बनाएको होइन, हाम्रो आन्दोलनले हो, तर हामीले बनाएको चाहिँ होइन। निश्चित व्यक्ति 10-20 जना व्यक्तिहरूले बनाएको हो, त्यो चाहिँ हामीले मान्नुपर्छ होइन। तर हामीले चाहिँ बनाएको चाहिँ त्यो प्रधानमन्त्री होइन, हामीले बनाउन खोजेको प्रधानमन्त्री फरक हुनुहुन्थ्यो, युवासहित भिजनसहित जसले चाहिँ नि उहाँले बोलेका कुराहरू पुरा गर्नुपर्छ भन्ने थियो, त्यो चाहिँ नि उहाँले सक्नु भएन। अघिल्लो दिन उहाँले हाम्रो युवाहरू उक्साएको होइन, ए लौ चाहिँ नि उनीहरूलाई समाउनुपर्छ, खोइ त समाएको खोइ। अहिले चाहिँ उहाँ के भन्नुहुन्छ, म तिनीहरूको अनुहारै हेर्न चाहन्न, अनुहार हेर्न चाहन्न भनेको त म पक्रन्न हो नि होइन। उहाँहरू घरमै बस्नुहोस्, राजनीतिक दल दर्ता गर्न पठाउनुहोस्, चुनाव जित्नुहोस्, त्यसपछि संविधान संशोधन के के गर्ने हो गर्नुहोस्, म चाहिँ अमेरिका गएर छोरासँग बस्छु भने हो नि त। कहिले चाहिँ उहाँले मलाई जेनजीहरूले दुःख दियो भन्नुहुन्छ, दुःख दिने भए किन भने प्रधानमन्त्री? सिंहदरबारमा एउटा फोटो राख्ने सपना थियो भने त युवाहरूले राखिदिन्थे त त्यत्तिकै। प्रधानमन्त्रीको फोटो राख्ने सपना थियो भने भए जेनजीहरूले राखिदिन्थे नि। एक घन्टाको लागि प्रधानमन्त्री बनाइदिउँ, घोषणा गरिदिउँ, ल फोटो राखौँ, पूर्व प्रधानमन्त्रीको ट्याग भिराइदिउँ, त्यसपछि छोरालाई लगेर चाहिँ छोरा छ, उहाँको छोरा नि अमेरिकै हुनुहुँदो रहेछ, अरू सबै नेताका छोरा अमेरिका छन्,
सुशीला कार्कीको छोरो अमेरिका।
उहाँ अमेरिकै हुनुहुँदो रहेछ। आफू प्रधानमन्त्री नेपालको बन्ने, छोरालाई चाहिँ अमेरिका सेटल गराउने, आफू प्रधान न्यायाधीश नेपालको बन्ने, नेपालको खाने, हामीले ट्याक्स तिरेको, तपाईँले ट्याक्स तिरेको पैसाले खाने आफू, छोरालाई चाहिँ नि नेपो बेबी त उहाँ पनि पर्ने होला नि त त्यसो भन्दा, त्यही नेपो बेबी ट्रेन्ड
ए भनेको सुशीला कार्कीको छोरो पनि अब नेपो बेबी हो।
हो नि त, त्यही
हामीले तिरेको पैसाबाट मोज मस्ती अमेरिकामा मारिरहेको छ त्यसो भए।
गरिरहेछन् नि। प्रधान न्यायाधीशको छोरो, नेपालको प्रधान न्यायाधीशको छोरो नेपालमा बस्नु पर्दैन, यहीँ सिर्जना गर्नु पर्दैन। तपाईँ कस्तो कुरा गर्दै? अरूको चाहिँ नि नेपालमै बसेका नेताहरूले चाहिँ आफ्नो व्यवसाय गर्दा नेपो बेबी भनेर चाहिँ नि उनका घरबार जलाउने होइन, अनि उनको छोरो चाहिँ अमेरिकामा मोज मस्ती गरेर चाहिँ हामीले ट्याक्स तिरेको पैसा त केही न केही हिस्सा त गएको होला नि त। छोरा हुर्काउन, छोरा पढाउन, छोरालाई विदेश पठाउनको लागि हामीले ल उहाँ गएर आफ्नै गरे होला, तर हाम्रो हामीले ट्याक्स तिरेको पैसा केही न केही त उनको छोरामा पनि लगानी भएको होला नि त। उनले चाहिँ उनी प्रधान न्यायाधीश हुँदाखेरि हाम्रो पैसा गएको छ होला नि त। उनले अहिलेसम्म पनि प्रधान न्यायाधीशको भत्ता त आउँछ होला, सेवा सुविधा त छ होला, हेर्नुहोस् पेन्सन आउँछ होला, त्यो पैसा त नेपालमै हुनु पऱ्यो नि त, विदेश किन जाने?
पेन्सन खाइरहेछ।
त्यो चाहिँ नेपो बेबी भन्न नमिल्ने उनीहरूलाई। नेपो बेबी भनेको कङ्ग्रेस एमाले माओवादी मात्रै हो।
ए भनेको सुशीला कार्कीको पनि नेपो बेबी उसमा छ नि, सुशीला कार्कीको छोरो अमेरिका, हाम्रो पैसाले हामीले तिरेको ट्याक्सबाट उनी अमेरिका गएका हुन्।
अवश्य हो नि, त्यो 100% हो। कङ्ग्रेस एमाले माओवादीको मात्रै नेपो बेबी होइन, अनि अरू चाहिँ नि ए आफ्नो my life my choice भनेर हिँडेर त हुँदैन नि त, होइन? हुन्छ हुन्छ भने भन्नुहोस्, तपाईँ जतिको चाहिँ पढे लेखेको पत्रकारले हुन्छ भन्नुहुन्छ भने चुप लाउँछु हेर्नुहोस्, होइन?
गम्भीर गम्भीर कुरा गर्नु।
अरू युवाले के भन्छन्, हामीले ट्याक्स तिरेको पैसा नेपालमा जसले चाहिँ नि राज्यबाट सेवा सुविधा लिएको छ त्यो मान्छे नेपालमै बस्नुपर्छ हेर्नुहोस्।
अब चुनाव हुँदैछ, चुनावमा कसले मार्छ त बाजी?
त्यसका साथसाथै हजुर अहिलेको परिवेश हेर्ने हो भने अब हामीले नै जित्नुपर्छ, हामी नै आउनुपर्छ, होइन? हामीले नै आउनुपर्छ,
तपाईँ उठ्दै हुनुहुन्छ अब सांसदमा?
होइन? म केमा उठ्छु भन्ने त्यो महत्त्वपूर्ण कुरा होइन, होइन? म सांसद उठाउँला अथवा मेयर उठाउँला अथवा स्थानीय तहमा उठाउँला त्यो महत्त्वपूर्ण कुरा होइन हेर्नुहोस्। तर युवाहरू आउनुपर्छ हेर्नुहोस्, युवाहरू जसले चाहिँ उद्यमशीलमा लागेका छन्, होइन, राज्यलाई ट्याक्स तिरेका छन्, उनीहरू अब चाहिँ युवा राजनीतिमा आउनुपर्छ। युवा भनेको फेरि लौ चाहिँ नि झोले भएर चाहिँ हिँडेर पछि काम केही पनि नगर्ने मान्छे आएर हुँदैन। राज्यलाई ट्याक्स तिरेको उद्यमशील भएको मान्छे राजनीतिमा आउँछ भने उसले भ्रष्टाचार गर्दैन, देश विकास गर्छ हेर्नुहोस्। त्यसकारण युवाहरू आउनुपर्छ, त्यस्ता व्यक्तिहरू आउनुपर्छ र आउँछन् पनि भन्ने मलाई विश्वास छ।
हस्, समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा अन्तरङ्ग कुराकानी गर्ने अवसर मिल्यो। समय र संवादको लागि कृष्ण पौडेलजीलाई धेरै धेरै धन्यवाद। छोड्छु, नमस्कार।
हस्, धन्यवाद।